ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरी मगा तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिए धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परान परान संसार यतै रहेछ नि परान हो। एउटा इमान्दारिताका साथ काम गर्ने प्रयास गर्छु। म आफू इमान्दार भएर म काम गर्छु, बाँकी रिजल्ट चाहिँ जे त होला भनेर मैले गर्छु। अनि मलाई चाहिँ त्यो दाइले गाएको चित्त बुझेन, नबुझेपछि अब त्यो अर्काको हाल्ने कुरा पनि थिएन, दाइको सोलो गीत थियो। फेरि दाइ 9 महिनापछि आएर अनि फेरि दाइको
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
एकदमै त्यो लभको, त्यो डेडिकेसनको त्यो चाहिँ एउटा चरम उत्कर्ष जुन फिल हुन्छ लभमा, कोही मान्छेलाई मन पर्यो अथवा त्यो मान्छेको लागि केही गरौँ, त्यो मान्छेको लागि म मरिमेटौँ, त्यस्तो खालको एउटा चाहिँ भावना आउँदाखेरि जुन खालको एउटा इमोसन्स एउटा फिल गर्छ मान्छेले।
तिमी बिना कसले पो बुझ्छ र दिलको भाषा यो।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डकौला ओ यो कुरा गोप्य नै रखौला।
केटीले बुझिसक्यो तर नाइ मलाई थाहा छैन भन्छ।
नाइ मलाई थाहा छैन के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन।
अहिलेको हरेक मान्छेले भन्छ पहिलाकै राम्रो, त्यस्तो होइन, नयाँ चिज त त्यसले आफ्नो ठाउँ बनाउनै बाँकी हुन्छ। यो 10 वर्ष पछाडि फेरि यो नि पहिलाको हुन्छ, यही नै फेरि राम्रो।
म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। नाम आशिष अविरल। अविरल रूपमा यो यात्रामा निरन्तर रूपमा कर्मशील र कर्मठ भएर अगाडि बढ्नुभएको छ। सङ्गीत संयोजन गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ र आफै पनि गाउनुहुन्छ। यो गीत सङ्गीतको त्रिवेणी समायोजन छ उहाँको मेहनतमा देखिएको छ। आवाज पनि त्यस्तै पावरफुल छ र विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। आशिष अविरल, तपाईँलाई अविरल रूपमा स्वागत छ।
धन्यवाद।
अविरल रूपमै लागिरहनु भयो, तपाईँको जस्तो नाम छ आशिष अविरल होइन, अविरल रूपमा निरन्तर रूपमा कर्ममा हुनुहुन्छ, सङ्गीत कर्ममा होइन।
अब दर्शक श्रोताहरूको मायाले मलाई अविरल रूपमा लाग्नलाई प्रोत्साहित गरि नै रहेको छ।
तिमी बिनाको जीवन होइन, सोच्न पनि सक्दिनँ भन्दा सोचिसक्नु भएको छ म्युजिकलाई चाहिँ।
हजुर, म्युजिक चाहिँ मेरो मनमा, मनमुटुमा असाध्यै नै गढेको नै विषय हो। म्युजिकमा चाहिँ मैले केही गर्नुपर्छ भनेर सानैदेखि नै लाग्थ्यो पनि, र बेला बेलामा स्ट्रगलको कारणले गर्दाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्थ्यो। त्यति बेला चाहिँ साह्रै चित्त दुख्थ्यो। पछाडि चाहिँ मैले स्ट्रगल गर्दै आएँ, मेहनत गर्दै आएँ र अहिले यो ठाउँमा आइपुग्दाखेरि मैले थुप्रै उतार चढावहरू भोगेँ र केही सफलताहरू पनि मैले पाएको छु। यो कुरालाई संस्थागत गर्नुपर्ने ममा एउटा जिम्मेवारी महसुस पनि गरेको छु।
जस्तो तिमी बिनाको जीवन होइन, यस्तो यो गीत छ नि तपाईँको, एउटा हिसाबले तपाईँ नयाँ सङ्गीतकारको रूपमा आशिष अविरल भनेर जब त्यो एल्बममा कभरमा देखियो होइन, एल्बमको कभरमा, सिडीको कभरमा देखियो, को रहेछ आशिष अविरल, यति मिठास, यति कर्णप्रिय, यति सुमधुर सङ्गीत गरिराख्नु भएको छ, अलमल भइरहेको थियो कि साङ्गीतिक बजारमा होइन। त्यस पछाडि नरेन्द्र प्यासी दाई कमब्याक रूपमा पनि आउनुभयो गीत सङ्गीतको हिसाबले हेर्दाखेरि होइन। के भुल भयो प्रिया पछाडि त नरेन्द्र दाईको चाहिँ एउटा सङ्गीत गरेको होइन, एउटा परदेशी आयो, ती गीतहरू चलेका थिए त्यतिखेर होइन। त्यस पछाडि ठ्याक्कै नरेन्द्र दाई चाहिँ आउनुभयो आशिष अविरलको सङ्गीतमा र कमब्याक हुनुभयो आशिष अविरल। त्यस पछाडि निरन्तर रूपमा कर्ममा फर्केर फेरि सङ्गीतमा अर्को सङ्घर्ष गर्नुपर्छ जस्तो देखिएन होइन। त्यो गीतहरू चाहिँ कसरी सिर्जित भए, कसरी सिर्जना भए?
अब म चाहिँ म्युजिकको कर्ममा लाग्ने क्रममा मैले लोकगीतहरूबाट मैले सुरु गरेँ आफ्नो रेकर्डिङको यात्रा चाहिँ। अनि मलाई म सुरुदेखि नै अब सुगम सङ्गीतमा नारायण गोपाल, भक्तराज आचार्य अनि चाहिँ अरुण थापा लगायतका एउटा चाहिँ हाम्रा लेजेन्ड गायकहरूको फलो गर्दै मैले गीतहरू सिक्ने गर्थेँ, प्र्याक्टिस गर्थेँ र मलाई पनि एउटा सुगम सङ्गीतमा मलाई केही गर्ने मलाई एउटा चाहिँ धोको थियो। अनि मैले चाहिँ अब अलिकति नेपाली म्युजिकमा त्यो खालको फ्लेभरको अलिकति कमी पनि थियो जस्तो लाग्छ मलाई। मैले सोचेको यो खालको गीतहरू किन बन्दैन जस्तो लाग्थ्यो। अब मैले थुप्रै सङ्गीतकारहरू पनि भन्थेँ यस्तो बनाउन सकिन्छ नि, अलिक मेलोडियस टाइपको, त्यस्तो अलिक कमी पाइन्छ भन्दा भन्ने पनि गर्थेँ। अब अरूलाई भन्नुभन्दा आफै गरौँ नि त भनेर मैले सुरु गरेँ र मलाई अब चिन्ने मान्छे पनि कोही थिएन, ठुलो गायकहरूसँग पनि मेरो सम्पर्क थिएन। मैले चाहिँ आनन्द अधिकारी दाइलाई धेरै पछि भेटेको, प्यासी दाइलाई पनि धेरै पछि भेटेको। त्योभन्दा पहिला चाहिँ मैले सङ्गीतै गरेर मैले ट्र्याकहरू तयार पारेको थिएँ, भर्खर भर्खर एरेन्ज गर्न पनि थालेको थिएँ। अनि मैले उहाँहरूलाई सुनाइसके पछाडि उहाँहरूले त्यो मेलोडी सुनेर प्यासी दाइले एकदमै राम्रो रहेछ भन्नुभयो। अनि ल नि त काम गरौँ भनेर दाइ पनि एक वचनमै एग्री भएर अनि अगाडि बढ्यौँ। अनि पछाडि धेरै पछि चाहिँ फेरि 5-6 महिना पछाडि नै आनन्द दाइले त्यसमा शब्दहरू भर्नुभयो हो ट्र्याक सुनेर।
पहिला ट्र्याक बनाउनुहुन्छ तपाईँ जहिले पनि होइन?
मैले प्रायः मेरो ट्र्याक बन्छ, त्यसमा पनि त्योमा त पहिला सुरु पुरो सम्पूर्ण गीतहरूको पनि ट्र्याक थियो। अब हुन त मैले नाइ मलाई थाहा छैन, मैले कम्पोजै गरेको हो अनि शब्द हेरेर। त्यस्तै अब माया लुकी लुकी पनि मैले शब्दमै कम्पोज गरेको हो। अब अहिले पनि ट्र्याकमा पनि काम हुन्छ। अब शिव परियारको अहिलेको तिमी नै सास हो यो गीत चाहिँ मैले कम्पोज गरेको गीत हो, पछि चाहिँ शब्द भन्नुभयो एकनारायण भण्डारीजीले। अब परान परान पनि यसमा पनि पहिला कम्पोजै भयो, यो पनि पछि शब्द भरेको, यस्तो मिक्स माक्स।
म बाँचेकै चाहिँ के छ?
म बाँचेकैमा चाहिँ मैले शब्द हेरेरै कम्पोज गरेको, तर शब्दमा केही चेन्जहरू गर्नु पर्यो, पछि केही चिजहरू म्युजिक अनुसार पनि गरौँ भनेर केही चिजहरू हामी तलमाथि गरेका थियौँ।
नेपाली साङ्गीतिक क्षेत्रको दस्तावेज पल्टाएर हेर्ने हो भने, केलाउँदै जाने हो भने त हिट लिस्टमा त आशिष अविरलको नाम अगाडि आउँदो रहेछ होइन त? सङ्गीत संयोजना सङ्गीत
अहिले त्यस्तो देखिएको छ। अब मैले गरेको कामहरू थोरै गर्छु, तर त्यो रेसियोमा अलि बढी नोटिस भएको मान हुनसक्छ।
कुन चाहिँ चलेन भन्ने क्या, त्यो अम्ला यो चाहिँ चलेन भनेर भाँच्नै नसकिने क्या चलाउँदै जाँदाखेरि होइन।
हजुर, प्राय चलेको गीतहरूमा म पनि समाहित हुन पाउँदा मलाई गर्व महसुस हुन्छ।
नाइ मलाई थाहा छैन आयो हिटै छ होइन, त्यस पछाडि परानै पराना आयो भने हिटै छ होइन। अनि अब टिका पर्साईले गाउनुभएको गीतहरू प्रायः होइन तपाईँले गर्नुभएको छ। प्रमोद दाईको गीत कुरा गर्दा म बाँचेको तिमीसँगै होइन, झ्यालबाट हेर अझै होइन, त्यो कुन चाहिँ गीत चाहिँ हिट भएन भन्ने कुरा हुन्छ कि कुन चाहिँ गीत हिट भएन साँच्चै भन्नु त?
हजुर, यो कुराको होइन, हामीले गरेको केही केही कामहरू नोटिस नभए पनि हुन्छ, तर म चाहिँ हरेक सङमा एउटा इमान्दारिताका साथ काम गर्ने प्रयास गर्छु। म आफू इमान्दार भएर म काम गर्छु, बाँकी रिजल्ट चाहिँ जे त होला भनेर मैले गर्छु। मैले पहिल्यैदेखि यस्तो होला भन्ने चाहिँ कल्पना गरेको चाहिँ हुँदैन, तर सकभरमा चाहिँ त्यो ट्र्याकमा, त्यो सङमा मेरो इमान्दारिता चाहिँ देखियोस् भन्ने चाहन्छु म।
सङ्घर्षको जीवन र अहिलेको यो अवस्था हेर्दाखेरि त्यो बिचमा भइरहेका हरेक प्रकारका ती चित्रणहरू छन्, तिनीहरूलाई चाहिँ कसरी केलाउनुहुन्छ त?
अब सङ्घर्ष जब सफलतामा रूपान्तरण हुन्छ तब बल्ल त्यो सङ्घर्षको मूल्य क्रिएट हुँदो रहेछ। सङ्घर्ष त अब भनिन्छ नि, बाहिरको मान्छेले देख्दाखेरि यो मान्छे सफल भयो मात्रै देखिन्छ, तर त्यसको पछाडिको त्यसको डेडिकेसन, त्यसको पेन, त्यसको चाहिँ त्यहाँ गरेको उसको एक्सर्साइजहरू, त्यसले गरेका चाहिँ तपस्याहरू, त्यसले भोगेका वितृष्णाहरू, त्यसले भोगेका इग्नोरेन्सहरू, त्यसले भोगेका चाहिँ धेरै कुराहरू, उतार चढावहरू, आर्थिक अभावका कुराहरू त कसैले देख्दैन। तर हरेक सफल मान्छेको पछाडि चाहिँ एक खालको स्ट्रगल चाहिँ हुन्छ नै। त्यसले गर्दा पनि मैले ममा मात्रै होइन कि मलाई म आफू मात्रै मैले गरेँ मात्रै होइन कि जो मान्छे पब्लिकले एउटा चाहिँ आफ्नो फिगर बनाएको हुन्छ त्यो मलाई मन नपर्ने भए पनि म सम्मान गर्न मन लाग्छ मलाई।
त्यसले सङ्घर्ष गरेकै हुन्छ, निपुण हुन गएर खारिनुपर्छ। ढुङ्गा जस्तो डाक्टर नवराज लम्सालले भन्नुहुन्छ, कालीगण्डकीको छेउमा कतै बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले ठेस लागेर ढुङ्गा लड्दै झऱ्यो भने कालीगण्डकीमा पुग्छ र कालीगण्डकीमा त्यो पानीले निखार्दै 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 चम्किलो भएर शालिग्राम बनेर आउँछ र तपाईँ पुज्नुहुन्छ भन्नुहुन्छ कि त्यो पुज्न योग्य हुनको लागि चाहिँ सङ्घर्ष जारी छ।
हजुर हो नि, अब त्यो शालिग्राम बन्न त्यो ढुङ्गाले कति ठक्कर खानुपर्छ। अब एउटा हतियार बन्नको लागि पनि त्यो फलामले कति उसको टेम्परेचर सहनुपर्छ। त्यस्तै हामी पनि एउटा, तर अब नेपालमा कहिलेकाहीँ त्यस्तो देखिन्छ कि अब अलिकति कम सङ्घर्ष अथवा एउटा चाहिँ एउटा गड गिफ्टेड आर्टको रूपमा पनि मान्छे चर्चामा आएको हुन्छ त्यो मान्छेले, तर पनि फेरि त्यो धेरै अलिक क्षणिक हुन्छ त्यो। त्यसले गर्दा दिगो रूपमा अगाडि बढ्नको लागि त सङ्घर्ष साधना त जरुरी नै छ।
अब त्यो सृष्टि भाग 2 होइन तपाईँले गर्नुभएको माया हो माया, त्यो गीत त ठ्याक्कै सुन्दै गर्दाखेरि त्यहाँ केही कौतूहलताहरू केही उत्पन्न भयो भने मलाई चाहिँ होइन, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि होइन, त्यो गीत चाहिँ यो कम्पोज गर्ने व्यक्तिसँग म कुनै दिन भेट्न सक्छु सक्दिनँ भन्ने मलाई पहिलो कौतूहलता थियो होइन। दाइसँग अहिले अब निरन्तर रूपमा हामी छौँ होइन, भेटघाट भइरहन्छ। त्यो गीतलाई ठ्याक्कै निपुण तरिकाले होइन, त्यसको एरेन्जमेन्टको पाटोले यति उठाएको छ गीतलाई होइन, गीत चाहिँ ठ्याक्कै जस्तो गीत सुन्नेले पनि त्यो गीत सुने पछाडि चाहिँ ओहो के गाउनु भएको छ यहाँ नरेन्द्र प्यासीले होइन, के सङ्गीत गर्नुभएको छ आशिष अविरलले होइन, सङ्गीत समायोजनको कुरा बेग्लै छ, त्यहाँ मिठास छुट्टै छ। त्यो गीत चाहिँ ठ्याक्कै कस्तो बेला चाहिँ कम्पोज गर्न सफल हुनुभयो र कन्सेप्ट कसरी आएको थियो त्यो गीतको?
त्यो गीत चाहिँ अब मलाई चाहिँ एकदमै त्यो लभको, त्यो डेडिकेसनको, त्यो चाहिँ एउटा चरम उत्कर्ष जुन फिल हुन्छ लभमा, कोही मान्छेलाई मन पर्यो अथवा त्यो मान्छेको लागि केही गरौँ, त्यो मान्छेको लागि म मरिमेटौँ, त्यस्तो खालको एउटा चाहिँ भावना आउँदाखेरि जुन खालको एउटा इमोसन्स एउटा फिल गर्छ मान्छेले, त्यो त्यहाँ चाहिँ चित्रण होस् भन्ने मैले चाहिरहेको थिएँ। अनि मैले बनाएँ पनि, बनाइसके पछाडि मैले आनन्द दाईलाई सुनाएँ ट्युन, एकदमै दामी छ भन्नुभयो अनि गर्नुभयो। अनि त्यसपछि त्यसको एरेन्जमेन्ट गरिसके पछाडि मैले त्यसको ड्रमको एरेन्जमेन्ट, हामी रिदम एरेन्जमेन्ट भन्थ्यौँ त्यति बेला, त्यसको प्रोग्रामिङ गर्नलाई मैले चाहिँ कुमार महाराज दाईलाई दिएँ मैले। अनि दाईले 3-4 महिना भयो गर्नु भएन। अनि नगरेपछि होइन के भयो दाईलाई अप्ठ्यारो लाग्यो अथवा के उसको, अनि पछाडि मैले जुन गर्न खोजेको थिएँ सायद त्यो अर्कै हुनसक्छ भन्ने भएर दाईलाई के गरौँ गरौँ भयो मलाई, यसमा मैले यही नै गरौँ जस्तो मलाई लागेन भन्नुभयो। अनि मैले चाहिँ फेरि मैले आफै त्यसको प्रकाशनहरू मैले प्रोग्रामिङ गरेँ। अनि त्यसपछि फेरि दाइले आएर तबलाहरू बजाउनु भयो। अनि त्यो गीतको रेकर्डिङको पनि त्यस्तै छ, पहिला दाइले गाउनुभयो, गाएर चाहिँ सिङ्गापुर जानुभयो। अनि मलाई चाहिँ त्यो दाइले गाएको चित्त बुझेन, नबुझेपछि अब त्यो अर्काको हाल्ने कुरा पनि थिएन, दाइको सोलो गीत थियो। फेरि दाइ 9 महिनापछि आएर अनि फेरि दाइको भोकलमा फेरि रेकर्ड गरेँ।
हिट हुनु रहेछ, त्यही माथि म्युजिक भिडियोको छुट्टै मिठास छ, त्यो कन्सेप्ट पनि एकदमै राम्रो छ त्यो म्युजिक भिडियोको पनि होइन।
हजुर हो,
के के अधिकारी र मुकेश आचार्यले खेल्नु भएको छ त्यसमा होइन, कस्तो मिठास देखिएको छ कि त्यहाँनिर।
त्यहाँ हाम्रो प्रसन्नजीले निकै राम्रो गर्नुभएको छ, उहाँको पनि one of the best video मध्येमा पर्छ जस्तो लाग्छ मलाई।
कतिलाई थाहा छैन होला के कुरा गरिराख्नु भएको छ उहाँहरूले भनेर। माया यो माया ठ्याक्कै स्थायी सकिने बित्तिकै अन्तराबाट सुरु गरौँ न, त्यहाँनिर एउटा छुट्टै मिठास छ क्या, थोरै सुनौँ त तपाईँको आवाजबाट।
तिमी बिना कसले पो बुझ्छ र दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र झिनो सास यो माया ओ माया, छाया ओ छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी। दरी ररी र दरी दरी र दरी ररी र।
त्यो लो नोटमा पनि झरिहाल्नु पर्ने, त्यो गाउँदा गाउँदै हाई नोटमा पनि पुग्नुपर्ने होइन, त्यो कठिनाइ त साधना नगरेको मान्छेलाई त यो गीत गाउनु निकै गाह्रो पनि छ होला।
हजुर, हाई एकदम हाई छ नि यो, एकदम माथि आयो। फेरि यो हाई गर्नु परेको कारण पनि के भने म के अरे प्यासी दाईको लोमा अलिक कम छ रेन्ज, त्यसले गर्दा माथि हाईमा चाहिँ दाईको एकदमै सुन्दर हुने र त्यति प्रब्लम नहुने, लोमा चाहिँ प्रब्लम हुने, त्यसले गर्दा त्यो रेन्ज मेन्टेन गर्दाखेरि पनि अलिकति हाई भयो।
त्यो लो धेरै
हजुर
भन्दाखेरि अलिकति होइन, त्यो पनि मिठास छ छुट्टै
त्यहाँ तल पनि दरी ररी र दरी ररी र दारी ररी र दिरी ररी र यस्तै गर्नुपर्छ दाइले।
त्यो मिठास छ होइन। त्यस पछाडि गीतहरू लगातार हिट आउँदै गए, सङ्गीत संयोजन सङ्गीत गर्दै आउनुभयो होइन। एकनारायण भण्डारी, आनन्द अधिकारी दाईसँग तपाईँको सहकार्य राम्रो पनि छ शब्दको हिसाबले हेर्दाखेरि होइन।
हजुर,
अनि आफै गाउनुपर्छ भनेर चाहिँ कसरी सोच आयो त? ठ्याक्कै आएर त तपाईँ मेरो हजुर तिनमा त सङ्गीत पनि गर्नुभयो, आफै पनि गाउनुभयो।
यो चाहिँ यो संयोग हो, यो मेरो चाहना पनि होइन। खासमा मैले उहाँहरूले एउटा लोकगीत जस्तो गीत चाहियो हामीलाई फिल्मको लागि ल न भन्नुभयो, अनि मैले त्यो गीत सुनाएँ। सुनाइसके पछाडि मेरो आवाजमा सुनाएँ मैले डमी, अनि अर्को एकजना गायकको आवाजमा पनि सुनाएँ। अनि हामीलाई यो अलिकति एक्स्ट्रा आवाजमै चाहिएको, त्यो क्यारेक्टरै त्यस्तो खालको छ, यो तपाईँकै आवाज नै हामीलाई मन पर्यो, तपाईँकै नै राखौँ भन्नु। मैले चाहिँ होइन यो गायकले गाइसकेको छ उसकै राख्नुहोस् भनेर मैले धेरै रिक्वेस्ट गरेँ, तर होइन हजुरकै सुट भएको छ हजुरकै राखौँ भनेर उहाँहरूको चाहनाले चाहिँ यो मेरो भोकल बसेको। खासमा अब यो बाहिरबाट देख्दा आफै गायो भन्ने जस्तो पनि देखिन्छ, तर त्यस्तो होइन, एउटा क्यारेक्टर अनुसार।
एउटा रिक्वेस्टले अनि त्यो क्यारेक्टरलाई जहाँ आवाज सुट हुन्थ्यो त्यो आवाज चाहिँ आशिष अविरलको म्याच खायो। त्यस पछाडि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म यो गीत गुन्जियो र हिट पनि छ। अहिले विवाह, व्रतबन्ध, गाडीमा होइन, हरेक टोल टोलमा, हरेक प्रोग्राममा, हरेक चाहिँ सबै कुराहरूमा भनौँ, सांस्कृतिक कार्यक्रमदेखि लिएर वनभोजदेखि लगेर जहाँ पनि घन्किरहेको छ कि पराना पराना। तर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् होइन, तपाईँको आवाज यो पराना पराना होइन, यसले त एउटा माइलस्टोन म्युजिकमा अर्को परिवर्तन पनि ल्याएको छ, जहाँ आवाजको माध्यमबाट पनि केही माधुर्यतासँगै एक्स्ट्रापन हुनुपर्छ भन्ने चाहिँ तपाईँको गीतले पनि देखाएको छ र यो प्रुफ पनि भएको छ हिट भइसकेपछि होइन। यो गीत सुनौँ न।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरी मगा तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिए धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परान परान संसार यतै रहेछ नि परान हो, परान परान संसार यस्तै रहेछ नि परान हो।
ठ्याक्कै यो पराना पराना यो थेगो आयो होइन। यो गीतको टोनहरू चाहिँ हाम्रो त अब धेरै लोकालिटीको हिसाबले सङ्गीत फरक फरक सिर्जना हुन्छ, फरक फरक कछाडमा, फरक फरक ठाउँमा, फरक फरक गल्छीमा, फरक फरक डाँडामा, एउटा डाँडादेखि अर्को डाँडा गएपछि अर्कै सङ्गीत छ होइन, त्यसको टोनहरू बेग्ला बेग्लै छ। यो गीत चाहिँ ठ्याक्कै यो टोन चाहिँ कहाँतिरको आयो भन्नु त?
अब यो गन्धर्व शैलीकै गीत हो।
मलाई झलकमान गन्धर्वको म असाध्यै ठुलो फ्यान, अनि झलकमान गन्धर्व दाईको चाहिँ मलाई एकदमै झल्को सालक लागिरहने, अनि दाईकै टाइपले गाउँदा के हुन्छ त।
त्यो आरोप पनि आएछ फेरि आशिष अविरललाई, यो टोनमा यो आवाज त पहिला कति सुनेको हो, यो एक्स्ट्रापन आवाज कसरी आयो त भन्दाखेरि ठ्याक्कै अलिक पुराना स्रष्टाहरूले या त पुराना श्रोताहरूले चाहिँ ओहो झलकमान गन्धर्वको आवाज फेरि सुनिन पो पाइयो कि हामीले भन्ने त्यो कन्फ्युजन पनि थियो क्या।
म दाईको एकदमै ठुलो फ्यान। मलाई त लाग्छ मलाई मेरो एउटा म्युजिक नेपाली म्युजिक इन्डस्ट्रीमा मेरो चाहिँ एकदमै सम्माननीय मान्छे व्यक्तित्व भनेको मलाई चाहिँ कलाकार भनेको झलकमान गन्धर्व एकदमै मलाई टपमा लाग्छ मलाई। अनि उहाँको म एकदमै ठुलो प्रशंसक र फ्यान पनि हो। अनि उहाँको त्यो सालक मेट्नको लागि मैले त्यो गरेको थिएँ, कति कति मैले निभाउन सकेँ त्यो एउटा फ्लेभर मैले फेरि एउटा बिउताउन त भन्ने हिसाबले मैले काम गरेको थिएँ। त्यो एकदमै मन पराइदिनु भयो, किनभने नेचुरल थियो त्यो नेचुरल चिजहरू अर्ग्यानिक चिजहरू त राम्रै हुँदो रहेछ।
अब लोकगीतहरू पनि गर्नुभएको छ, दोहोरी गीत गर्नुभएको छ होइन, एउटा मिठासको हिसाबले, एउटा लोकालिटीको हिसाबले या त एउटा परिवेशमा चाहिँ हिट हुने सृजनात्मक कामको हिसाबले गर्दै जाँदाखेरि कस्तो गीतहरू चाहिँ चल्दो रहेछ अहिले नेपाली साङ्गीतिक क्षेत्रमा? मार्केट कस्तो भइरहेछ, दर्शकको चाहना के छ, कानको टेस्ट के छ? पहिलाका गीतहरू ठ्याक्कै कानमा सुन्ने बित्तिकै मुटु छुँदै दिमागसम्म पुग्थे होइन, अहिलेका गीतहरूले चाहिँ कस्तो त्यो सिर्जना गरिरहेछ कि कानलाई मात्र सन्तुष्टि दिइरहेछ या त मनलाई मात्र दिइरहेछ या त दिमागलाई मात्र दिइरहेछ, कति फरक छ पहिला र अहिलेको यो म्युजिकल इन्डस्ट्रीको यो दौडानमा तपाईँले गर्नुभएको सङ्घर्षको आधारमा र तपाईँले हिट दिनुभएको छ, जति पनि डान्सिङ नम्बरहरू छन् गीतमा जहाँ नाच्नु पऱ्यो भने पनि तपाईँकै गीत बज्छन् होइन, त्यो हिसाबले भनिदिनुहोस् न कति फरक छ अहिले?
अब पहिलाको गीतहरूमा नाच्न मिल्थेन। अब पछाडि मैले चाहिँ धेरै रिसर्च गरेँ नेपाली गीतहरूमा किन चाहिँ नाच्दैन त मान्छे, हिन्दी गीतमा चाहिँ मजाले नाच्ने, इङ्ग्लिसमा झन् नाच्ने, नेपाली गीत आउँदाखेरि किन नाक खुम्चाउने अथवा किन चेन्ज गर्नु भन्ने। अनि हामी भन्छौँ कि नेपाली गीतहरूमा ननाच्ने, आफ्नै भएर विदेशीमा रमाउने, तर हामी बनाएर पनि त दिनु पऱ्यो नि, हामीले त्यो खालको ट्र्याक पनि त दिनु पऱ्यो। अनि मलाई धेरै मैले कौतूहलता भएर मैले धेरै प्रकारले मैले सोचेँ। सोच्दाखेरि हाम्रो गीतहरूमा हामीले काम गर्ने तौल तरिकाहरूमा धेरैमा समस्या रहेछ। अनि मैले ती समस्याहरूलाई मैले एउटा क्रमशः मैले त्यसलाई डिक्रिज गर्दै लगेँ र अहिले चाहिँ मैले गरेका प्राय गीतहरूमा डान्सहरूमा चल्छ, किनभने त्योमा मैले ती जे जे अवरोध थिए मैले त्यो अवरोधहरू मैले हटाउने मैले प्रयास गरेको छु। र पहिलाको गीतहरूको तुलनामा अहिलेको गीतहरू रेकर्डिङको हिसाबले साउन्डको हिसाबले धेरै नै राम्रो भइसकेको छ। धेरै नै हामी अब साउन्ड क्वालिटीको गर्दाखेरि त अब एकदमै त्यो तुलनै गर्न नमिल्ने गरी आएको छ। अब फेरि अब मनपर्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब जुन चिज विस्मृतिमा छ, जुन कुरा यादमा छ, हाम्रो चाहिँ एउटा सबकन्सियस माइन्डमा एउटा डाटाको रूपमा बसेको छ, त्यो चिज नै मान्छेलाई मन परे जस्तो हुन्छ। अहिलेको चिज त बस्नै बाँकी छ नि त, अहिलेको चिजले त हाम्रो डाटा नै बनाउनै बाँकी छ नि त, दिमागमा विस्मृतिमा बस्नै बाँकी छ। त्यसले गर्दा अहिलेको हरेक मान्छेले भन्छ पहिलाकै राम्रो, त्यस्तो होइन, नयाँ चिज त त्यसले आफ्नो ठाउँ बनाउनै बाँकी हुन्छ। यो 10 वर्ष पछाडि फेरि पनि पहिलाको हुन्छ, यही नै फेरि राम्रो हुन्छ।
यही पनि। तर त्यो गीत सङ्गीतको हिसाबले गर्दा पहिला मेलोडी गीतहरू बढी बन्थे, तर डान्सिङ गीतहरू पनि थिए। अब जस्तो कान्छी फिल्मको कान्छी कान्छी भयो होइन, पछि काली पनि देखेँ मैले, गोरी पनि देखेँ होइन, ती गीतहरू थिए नि त, धेरै गीतहरू चाहिँ त्यतिखेर पनि हिट थिए होइन।
तिनमा पनि त्यो त्यसमा पनि काली पनि देखेँ मैले, यसमा पनि समस्या छ नि त, यसमा पनि नाच्नु मिल्दैन नि त। त्यो डान्स फ्लोरको कुराहरू भने अलिक फरक कुरा हो। जस्तो अब मेलोडी आउने कुराहरू र त्यो डान्समा गर्ने कुराहरू फरक हो। त्यसको कहाँ एसेन्ट दिएको छ, कहाँ के दिएको छ होइन, कसरी चाहिँ त्यसको चाहिँ मेकानिजम बनेको छ, रिदमिक त्यसको चाहिँ फ्लो कस्तो छ, त्यसको सिङ्कोपेसनहरू कसरी बनेको छ, त्यो धेरै कुराले असर गर्छ र मान्छेलाई त्यो दिमागमा त्यो के अरे डिस्ट्र्याक्ट गर्छ। त्यसले डिस्ट्र्याक्ट गर्यो। अब फेरि अब त्यो एक खालको इल्युजन क्रिएट हुन्छ। जस्तो हजुरको जस्तो कहिलेकाहीँ हामी साइन्समा पढ्छौँ, एउटा प्यारलल रेखालाई चाहिँ अर्को तरिकाबाट यसरी काट्दाखेरि चाहिँ त्यो बाङ्गो देख्छ, त्यो हामी एउटा चाहिँ गर्छ। त्यस्तै जस्तो म्युजिकमा पनि एक खालको इल्युजन क्रिएट हुन्छ। त्यस्तो इल्युजन भनेको विभिन्न त्यो त्यसको चाहिँ म्युजिकालिटीले त्यसको चाहिँ एउटा सिङ्कोपेसनको कसरी बनेको छ, त्यसको चाहिँ रिदमहरू कसरी सेट भएको छ, कहाँ एसेन्ट दिएको छ, कहाँ ड्रप छ, कहाँ विक बिट छ, त्यसको स्ट्रङ बिट, यिनी कारणले गर्दा धेरै फरक पर्छ त्यो। त्यसले गर्दाखेरि अब त्यो हामीलाई सामान्य मान्छेलाई थाहा हुँदैन, तर त्योमा धेरै ठुलो साइकोलोजी लुकेको हुन्छ।
मध्यम युग सुरुवातको दिनभन्दा मध्यम युगका गीतहरूलाई चाहिँ अलिकति बढी त्यतिखेर हिटको लिस्टमा पनि राख्न सकिन्थ्यो। यो अघि तपाईँले भनेको उत्तरमा ठ्याक्कै म आएँ कन्क्लुजनमा आउँदाखेरि 10 वर्षपछि यो गीतहरू पनि पुरानो हुन्छ, त्यतिखेर यही चिजलाई राम्रो भन्ला।
पुरानो हुन्छ र यही चिजले फेरि राम्रो भन्छ अनि फेरि त्यो तात्कालीनलाई फेरि मान्छेले भन्छन् अहिलेको त झोर पहिलाकै राम्रो भन्छ, त्यस्तै हो यो।
निरन्तर रूपमा कर्मिक रूपमा यो चाहिँ क्रम भङ्ग हुँदै जान्छ होइन।
जस्तो मनपर्ने भने नै के रहेछ भन्दा जुन चिज दिमागमा छ, अलरेडी छ, त्यही नै मनपर्ने हो रहेछ। जस्तो हजुरसँग म भेट भएको थियो, मैले भेटेँ, खुसी लाग्यो मलाई। हजुरसँग फर्स्ट टाइम भेटेर मलाई चाहिँ कम खुसी लाग्थ्यो होइन। जस्तो हाम्रो क्यामेरा खिचिरहनु भएको भाइसँग मेरो फर्स्ट भेट भयो, उहाँसँग भेट्दा मलाई कम खुसी लाग्यो, तपाईँसँग भेट्दा मलाई बढी खुसी लाग्यो। किन भन्दा तपाईँ मेरो दिमागमा हुनुहुन्छ नि त।
अब दाइ तपाईँको चाहिँ नाइ मलाई थाहा छैन होइन,
जोडी ढुकुरसँगै डुलेको किन होला, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नाइ मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन।
मलाई अहिले किन हाँस उठिरहेको छ दाजु दाइ तपाईँले गाउँदाखेरि त्यो ठ्याक्कै त्यो स्थायीको अन्तिम अन्तिममा किन शब्द आउँछ भनेर मलाई थाहा थिएन कि अहिले मात्र थाहा
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन।
म अहिले मात्र बुझ्दैछु क्या त्यो शब्द।
यो गीतको भाव यति यति विघ्न गहन लाग्छ मलाई। त्यो एउटा चाहिँ वुमेन एउटा चाहिँ साइकोलोजी यसरी डेपिक्ट गर्नुभएको छ हाम्रो एकनारायणजीले। जोडी ढुकुरसँगै डुलेको किन होला, नाइ मलाई, किनभने केटीले बुझिसक्यो तर नाइ मलाई थाहा छैन भन्छ।
कति कुरा त बुझेर नि नबुझे जस्तो गर्नु पर्ने
त्यो हाम्रो चाहिँ जुन एउटा हाम्रो कल्चर, हाम्रो साइकोलोजीको कुरा हाम्रो समाजमा छ नि त, केटीहरू नखुल्ने, केटीहरूले थाहा पाएर पनि मलाई थाहा छैन भन्ने, त्यो साइकोलोजी कति राम्ररी गर्नुभएको छ।
साइकोलोजीको कुरा।
अनि फेरि के अरे बरु सिधै भन के छ तिम्रो मन भनेर चाहिँ केटीले भन्छ मलाई कुरा नघुमाउने, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन। हेर्नु न म होइन, मलाई निकै नै राम्रो हो, निकै राम्रो।
क्या मिठास क्या। अब त्यो फेरि आउँ ए पिपलु आनन्द अधिकारीसँग फेरि सहकार्य भयो होइन,
हजुर हो। यो गीत पनि त्यस्तै, यो पनि एउटा त्यो केटीहरूको साइकोलोजी, एउटा एकदम एउटा टिनेजर केटीले अनि अर्काको कोही केटाहरूसँग डेटिङ गएको छ, त्यो डेटिङ गएको देख्छ, देखिसके पछाडि उसलाई पनि त्यो कौतूहलता हुन्छ होइन। अनि के ममा पो के कमी छ र, म के कम छु र, म पनि त माया गर्न सक्छु, म पनि त जोडी बनाउन लायक छु होइन, मेरो पनि त कोही मनको मान्छे होला, मेरो पनि त आउँदै होला, मलाई कति तडपाउँछ से पिपलु भनेर पिपलसँग एउटा आक्रोश भएको गीत हो यो।
सुन्नु
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ तिम्रै सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। Thank you.
त्यो माया लुकेर लाउनु भयो या त खुलेर गर्नुभयो त्यो फेरि पनि हामी अर्को भेटमा कुराकानी गर्नेछौँ होइन। अब हामी अन्तिम अन्तिममा छौँ किनभने निकै व्यस्तता बावजुद पनि तपाईँले समय दिनुभएको छ होइन। अब यो ठ्याक्कै आउँ म बाँचेकै तिमीसँग, यो त प्र्याक्टिस गर्नेहरूको लागि एउटा ठुलो प्लेटफर्म पनि भयो कि गीत, जसले यो गीत प्र्याक्टिस गर्छ र त्यसलाई निभाउन सक्छ, त्यसले चाहिँ गीत सङ्गीतमा केही न केही गर्छ भन्ने एउटा चाहिँ ठुलो अपेक्षा पनि छ होइन। यो गीत गाउन चाहन्छु नै गाह्रो पनि छ र यो सङ्गीत सिर्जना गर्दाखेरिको अनुभवसँगै त्यो गीत सुन्छौँ हामी।
म बाँचेकै त्यो यो गीत पनि मलाई एकनारायणजीले मलाई शब्द लिएर दिनुभयो, उहाँ आफै सङ्गीतकार पनि, अनि उहाँको आफ्नै उसमा, अनि उहाँले भन्नुभयो मैले नै कम्पोज गर्छु, अब म कम्पोज गर्ने तपाईँलाई दिएँ भने तपाईँले गर्न पर्ला कस्तो, अब विचार गर्नुहोस्। मलाई एकदम प्रेसर भयो, मैले दुई तिन खालको कम्पोज गरेको थिएँ, अनि मलाई अलिक टाइम पनि लाग्यो, अनि मैले बनाएँ, अनि बनाएपछि प्रमोदजीले गाउनुभयो, अनि फर्स्ट टेकमा हामी गर्न सकेनौँ, अनि सेकेन्ड टेकमा फेरि आएर गाउनु, दामी गाउनुभयो। अनि यो गीत पनि मलाई पनि निकै मन परेको, शब्द पनि एकदमै राम्रो लाग्यो।
सानो टुक्रा। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
तपाईँले त ठुलो चुनौतीलाई एक्सेप्ट गर्नुभएको रहेछ नि त एकनारायण भण्डारीको, होइन? एकनारायण भण्डारी आफैमा सङ्गीतकार, मलाई बाँसुरीले रुवायो, होइन? यस्ता यस्ता गीतहरू छन्, होइन? अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको, यस्ता यस्ता गीतका स्रष्टासँग तपाईँ जुधेर त्योभन्दा उत्कृष्ट गीत निकाल्नुपर्छ भन्ने एउटा मनोभाव लिएर चाहिँ आउँदाखेरि कर्म गर्दै जाऊ, फल आश नगर, तर फल जब आउँछ नि त्यतिखेर आत्मसन्तुष्टि हुन्छ भने जस्तो गर्नुभएछ यो गीत त, होइन?
हो नि, उहाँले मलाई चुनौती त दिनुभयो, फेरि उहाँ पनि मेरो कम्पोजको उहाँ फ्यान, उहाँको शब्दको म फ्यान, हामी एकअर्काको अब कहिलेकाहीँ उहाँहरू म भेट भयो भने उहाँले मेरो प्रशंसा गर्नुहुन्छ, अनि फेरि मैले उहाँको प्रशंसा गर्छु, दुईटैले प्रशंसा गर्दा गर्दा हाम्रो भेट सिद्धिन्छ। मलाई पनि उहाँको लेखन असाध्यै मनपर्छ मलाई, अनि उहाँले पनि मन भन्नुहुन्छ जस्तो तस्तोले त मैले मान्दिनँ नि, हजुरको राम्रो गर्नुहुन्छ र मैले हजुरलाई दिने हो भन्नुहुन्छ। उहाँ पनि राम्रो म्युजिकको सेन्स भएको मान्छे हो। हाम्रो यस एउटा यो जोडी जिन्दगीभर चलिरहोस् भन्ने कामना गरिरहेको छु।
अब अन्तिममा हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी लगभग लगभग छुट्टिन्छौँ, होइन? झ्यालबाट हेर, होइन? तपाईँको त स्लो प्याटर्नमा पनि त्यही हिट छ, के अरे फास्ट बिटमा पनि अझै स्लो फास्ट बिटमा पनि त्यही ठिक छ, के अरे पप मेलोडीमा पनि ठिक छ, आधुनिक मेलोडीमा पनि ठिक छ, होइन? फिल्मी मेलोडीमा पनि ठिक छ। कताको चाहिँ बेठिक छ भन्ने अप्ठ्यारो हुने क्या आशिष दाईको गीतहरू, होइन?
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डकौला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। Thank you.
होइन, इसारा गरेर यहाँ आउन भने कसैले देखाएको छैन कि भने जस्तो, होइन?
यो हाम्रो चाहिँ ठाडो भाका, विशेष गरी हाम्रो म्याग्दी बागलुङतिर चल्ने एउटा त्यहाँ जन्मेको त्यहाँको ठाडो भाकाको लय हो यो खासमा।
जहाँ तपाईँ जन्मिनु
त्यसलाई मैले अब ट्रिक लगाएर मैले यस्तो पप गीत बनाएको खासमा।
त्यसमै चाहिँ सङ्गीतकारको खुबी हुन्छ, जहाँनिर ठिक चल्छ त्यहाँ सङ्गीतकारको खुबी हुन्छ,
हो, त्यही नै हो। मैले एउटा ठुलो एउटा सङ्गीतकारको पनि मैले सुनेको छु कि यहाँ हामी अब कहिलेकाहीँ चल्यो जुध्यो जुधेन यताउता भन्ने कुरा छ, जस्तो हामी नेचुरल वेलाई नै डेभलप गरेर लाँदाखेरि नै त्यो बलियो हुन्छ। आफू मनोगत रूपले त्यो आर्टिफिसियल भयो नि, होइन?
जहाँ हाम्रो नेचुरल रूपमा बगिरहेका गीत सङ्गीतहरूलाई टपक्क टिपेर ल्याइन्छ, होइन?
बगिरहेको चिज टिपेर त्यसलाई डेभलप, त्यसलाई नेक्स्ट लेभल दिन सक्ने फेरि अर्को खुबीको कुरा हो।
ओके आशिष दाई, निकै लामो समय गफ कुराकानी गऱ्यौँ अनि निरन्तर रूपमा यो कुराकानीलाई हामी जारी पनि राख्नेछौँ। अन्य कुराहरू अझै बाँकी छन् धेरै। त्यो हुन्छ नि एउटा खातामा लेखेर पानामा भरिने कुरा होइन यो, बोल्दै जाँदाखेरि धेरै कुराहरू बाँकी छ म्युजिकका कुराहरू गर्न। समय दिनुभयो, समय सन्दर्भको लागि धन्यवाद। तपाईँको कर्म निरन्तर रूपमा अगाडि बढोस्, तपाईँलाई शुभकामना।
धन्यवाद नेपाल विशेष युट्युब च्यानललाई, र मलाई पनि मेरो सङ्घर्षका कुराहरू साट्ने मौका दिनुभयो, एकदम धन्यवाद दिन चाहन्छु। र यो च्यानलमा हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि मेरो हृदयदेखि धन्यवाद। यो च्यानल सब्सक्राइब, लाइक अनि कमेन्टहरू गर्न नभुल्नुहोला। धन्यवाद।